अत्यन्त जरुरी सूचना। नेपाल सरकार गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय ललितपुर, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट जारी भएको कर्फ्युको आदेश। हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने सम्भावनाबाट सिर्जित कठिन परिस्थिति रहेकोमा समयमा केही उच्छृङ्खल समूह र व्यक्तिहरूले कठिन परिस्थितिको नाजायज फाइदा उठाई धार्मिक सांस्कृतिक विश्वासमा खलल पुर्याई शान्ति सुरक्षा भङ्ग गर्ने हेतुले गैर कानुनी हरकत गरेको पाइएकोले सो अवस्थाबाट शान्ति सुरक्षा र भङ्ग हुन सक्ने देखिएकोले ललितपुर जिल्लाको ललितपुर महानगरपालिकाभित्र बल्खुदेखि मनोहरा पुलसम्म चक्रपथभित्र पर्ने सम्पूर्ण क्षेत्रमा मिति 2077 5 महिना 19 गते बिहान 4 बजेदेखि मिति 2077 5 महिना 19 गते बेलुका 10 बजेसम्म लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क 1 बमोजिम कर्फ्युको आदेश जारी गरिएको छ। कर्फ्युको आदेश जारी भएको क्षेत्रभित्र उपरोक्त मिति र समयमा आवाजात गर्न, भेला हुन र जुलुस निकाल्न जस्ता काम कारबाही गर्न निषेध गरिएको छ। यो आदेशको उल्लङ्घन गरी घरबाट बाहिर निस्केमा वा अन्य काम गरेमा सुरक्षाको लागि खटिएका सुरक्षा अधिकारीले गोली समेत हान्न सक्नेछन्। तसर्थ निषेधित गरिएको स्थानमा तोकिएको समयमा घरबाट बाहिर ननिस्कन सर्वसाधारणलाई सूचित गरिन्छ। आदेश जारी गर्ने अधिकारी नारायण प्रसाद भट्ट, प्रमुख जिल्ला अधिकारी कार्यालय ललितपुर, जिल्ला प्रशासन कार्यालय ललितपुर। मिति 2077 5 महिना 18 गते ललितपुर जिल्ला प्रशासन कार्यालयबाट जारी भएको कर्फ्युको आदेश। हस्त, धन्यवाद।